हेलो नमस्कार।
हेलो, नमस्कार। आज चाहिँ हामी तिनजना भएर पानीपुरी चाहिँ मुकबाङ गर्न आँटेका छौँ। हामीसँग रहेको छ एक के भन्छ यो नाङ्लो पानीपुरी, अनि ऊ चाहिँ हो मेरो ठुलो बुहारी,
नाङ्लो।
नमस्ते, म चाहिँ ठुली बुहारी सुस्मिता।
ऊ चाहिँ मेरो कान्छी बुहारी,
नमस्ते, म चाहिँ कान्छी बुहारी सुस्मिता।
अनि मेरो दुवैजना बुहारीको नामहरू चाहिँ सुस्मिता सुस्मिता होइन। हेर्नुहोस् जम्ला जस्तो देखिन्छ होइन। जेठानी देउरानीको चाहिँ एकदमै मित्रता घनिष्ठ छ क्या, साथी साथी जस्तो, आफ्नै दिदी बहिनी जस्तो होइन। त्यो देखेर चाहिँ मलाई एकदम खुसी लाग्छ। अनि हामी तिनजना चाहिँ अब बुहारी आमाजू जस्तो छैनौँ क्या, सबैजना तिनैजनाको चाहिँ सम्बन्ध चाहिँ एकदमै राम्रो छ, साथी साथी जस्तो। अनि आज चाहिँ हामी पानीपुरी मुकबाङ गर्दैछौँ है। ल सुरु गरौँ ल। यहाँनिर छ पानी, अनि यहाँ हामीले जगमा पनि पानी राखेका छौँ। सो अब हामी पानीपुरी खान्छौँ।
तपाईँ चाहिँ कता जोग्ने नै?
म त जता जान्छु त्यतै।
जता भ्याउनुहुन्छ त्यतै जोग्नु।
लु हाम्रो चाहिँ पानीपुरी है,
हामीलाई चाहिँ खाइमै
सुरुमा उयो गर्ने कि
यसरी नै चोबौँ न। लु चेयर्स गरौँ है, चेयर्स खायौँ है। कस्तो मिठो भएछ है। हरियो खोर्सानीको बास्ना झन् कस्तो मिठो क्या, अकबरेको त बास्नै मिठो हुन्छ क्या, हरर
कुनै कुनैमा चाहिँ दुई तिनवटा पनि परेको छ।
हो पिरो हुने भयो। पानीपुरी भनेपछि त है परान बसेको छ नि।
खोर्सानी टोक्यो।
हो डबल खोर्सानी रहेछ हौ, यो खानु पर्यो, मिठो लाग्छ मलाई अकबरे। तिमीहरूको लप पर्दा सानैले पानीपुरी कतिको खुवाउँथ्यो?
खुवाउनु नथ्यो, म खुवाउँथेँ।
के भन्दै माग्थ्यौ घरमा पैसा?
खाजा खानुलाई आफै दिइहाल्नुहुन्छ नि स्कुल पढ्दा।
ल हौ यहाँभित्र बस्यो।
त्यही त
अनि बढी बढी बोयफ्रेन्डलाई पनि खुवाउने।
त्यही पैसाबाट खुवाउनु होइन।
जेठानीले कुरा बुझ्छ क्या बरु।
खायो भने खाएन भने अब लाज लाग्छ, भरिसक्क आउँदैन नि।
जानु पनि त पर्यो नि खानुलाई।
तिमीहरू चाहिँ लप पर्दाखेरि कतिको घुम्नु गयो?
एकपल्ट कहाँ थाहा छ? नाक्छाङा हिँड्दै हिँडेर।
कतिजना गएको?
चारजना।
तिमीहरू चाहिँ कहाँ गयो घुम्नुलाई?
अन्त कहीँ नि गएन।
तिमीसँग हाम्रो सानेको लप पर्दै रहेछ कि, अनि यस्तो बारदालीमा बसेर मस्की मस्की यसो उसो भन्दै बोल्दै थियो त एकैछिनमा त्यसको फोन तल झरेर झाराप झिरिप।
फोन बोल्दै गर्दा।
कहाँ थाहा पाउनु मसँग बोल्दै गर्दा भन्दा?
म त्यहीँ थिएँ नि त, भित्र थिएँ।
अनि मैसँग बोल्यो भने चाहिँ कसरी थाहा पाउनु?
अब तिमीसँगै चक्कर चलेको रहेछ पछि बुझ्दाखेरि।
हेर न सुस्मिता, सबैभन्दा ठुलो चाहिँ मै देखिन्छु, अनि सानो अलिक सानो दिदी, अनि त्यहाँबाट चाहिँ सुस्मिता।
तर सबभन्दा ठुलो ढ्याउ चाहिँ मै छु।
अनुहार क्या ठुलो छ नि त।
तर पानीपुरी चाहिँ नसोचेकै मिठो भएछ क्या, एकदमै मिठो। कति भएको थियो कि यस्तो पानीपुरीको टेस्ट नआएको, खानु कतिचोटि बनाएर खाइयो कि, तर यतिको मिठो पानीपुरीको टेस्ट नआएको चाहिँ धेरै भएको थियो।
हो, साह्रै नै मिठो बनाइछिन् कान्छी बुहारीले।
ए कान्छी बुहारी अरे, जेठी बुहारीले नि बनाएको है साथीहरू, सबैजनाले मिलेर बनाएको।
अनि मेरो ठुली बुहारीको पनि युट्युब च्यानल छ कि, अनि कान्छीको पनि युट्युब च्यानल छ होइन। तर ऊहरू त्यति साह्रो भ्लग चाहिँ बनाउँदैन क्या, किनभने भ्याउँदैन पनि, अलिक कामहरू यताउता हुन्छ नि त, अनि टाइम पनि हुँदैन है बनाएर, अब वेस्ट हुन्छ नि त समय होइन, काम पनि गर्नुपर्ने हुन्छ, अनि भिडियो खिचिदिने मान्छे पनि हुँदैन। बुहारी भइसके पछाडि अलिक रेस्पोन्सिबिलिटी बढी नै हुन्छ क्या, घर परिवारले आशा पनि अलिक बढी नै राख्छ, मलाई त्यस्तो लाग्छ। अब म छोरी हो, अनि बरु म प्रति चाहिँ मेरो बाबुआमाले त्यति साह्रो कामको अपेक्षा गर्नुहुन्न भने बुहारीप्रति चाहिँ अलिक बढी अपेक्षा हुन्छ कि जस्तो मैले चाहिँ महसुस गरेको छु कि। जहाँ पनि बुहारीको जिम्मेवारी चाहिँ अलिक बढी नै हुन्छ। सो म चाहिँ माइतमा बसेर होला, यदि मलाई घरतिर भएको थिए भए पनि मेरो पनि त्यस्तै हुन्छ होला, अलिक बढी गर्नु परिहाल्छ नि है। अनि तिम्रो चाहिँ के पो सुस्मिता तामाङ, अनि के पो छ त्यति नै।
सुस्मिता ब्लोन तामाङ होला होइन,
तिम्रो सुस्मिता तामाङ छ होइन, त्यो श्रेष्ठ।
सुस्मिता श्रेष्ठ।
सो मेरो प्रिय साथीहरूले चाहिँ मेरो बुहारीहरूको सर्च गर्दाखेरि भेट्नुभयो भने सब्सक्राइब पनि गरिदिनु होला है। अनि हाम्रो चाहिँ इन्टरकास्ट छ क्या, ऊ चाहिँ तामाङ, हाम्रो सानो तामाङसँग ऊ तामाङ आइहाल्यो।
झिङ्गा।
झिङ्गाले त्यो झिङ्गा खेलाउन म त के भयो भन्छु, टुवा परेको झिङ्गा पो त आमामामा त्यहाँ पो पानीपुरी देखेर होला त्यहाँ पो घुम्दैछ है। अनि ऊ चाहिँ श्रेष्ठ हो, तामाङसँग आएको, अनि म चाहिँ तामाङ हो, राईसँग बिहा गरेको।
मैले त दाँतै उभेछ।
हो र?
एकपट्टिको क्या दाँतै चबाउन नहुने भयो, अब एकपट्टि बाँकी छ।
म त कतै केही भएको छैन। बुताङजी, यदि तपाईँ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँको लागि है, पानीपुरी तपाईँको फेभरेट हो।
यहाँ चाहिँ खाइदिनुहुन्छ त।
मैले खायो भने उता आइहाल्नुहुन्छ नि।
त्यो पनि होला होइन।
अनि के अरे तिम्रो भेनालाई पनि त मनपर्छ त पानीपुरी, कहिलेकाहीँ बेलुका अफिसदेखि आएपछि होइन, अनि मलाई एकछिन पानीपुरी खानु जाउँ न भनेर लिएर जानुहुन्थ्यो क्या खालि। एकदम बेस्ट हो भेनाको। फेरि को भेना भनेर अचम्म नपर्नु होला, मेरो बुहारीले चाहिँ भेना भन्छ क्या मेरो श्रीमानज्यूलाई।
दाजु गर्नुपर्ने अप्ठ्यारो लाग्छ। हजुरआमा आउनु है।
हजुरआमा आउनु पानीपुरी खानु, राखेर आउनु नि त। एक बोतल चिसो पानी पनि ल्याइदिनु। होस् अहिले आउँछु, जानु जानु, हामी यहाँ खाँदैछौँ। खानु आउनु न गएर, पानीपुरी खानु आउनु न गएर।
भिजो नै अब त्यहाँ पनि भिजेकै देखिन्छ।
त काटिदेऊ त, कसले फोन गर्यो?
फोन काटिदिनु।
फोन आएर एकछिन डिस्टर्ब भयो क्या। सो अब चाहिँ सुरु गरौँ ल। अनि अघि चाहिँ हाम्रो हजुरआमाले पानी लिएर आउँदै हुनुहुन्थ्यो कि पल्लो घरको हजुरआमाले झगरे खोलाबाट एकदमै मिठो पानी हुन्छ क्या।
खोला होइन धारा।
अनि त्यो परतिरको खोल्सालाई त झगरे खोल्सा भन्छ नि त। अनि झगरे धारादेखि त्यहाँको पानी चाहिँ यस्तो चिसो हुन्छ फ्रिजमा राखे जस्तै क्या। अनि हामीले एक बोतल मागेको। आउनु हजुरआमा, आउँदै हुनुहुन्छ।
लाउँदै अमेरिका लाउँदै गोविन्दको बाख्रा खाइसकेको। ए खुट्टा पसारेर नाङ्ला खिचाएको।
यहाँ राखिदिएको।
भिडियो बनाउँदैछु।
यता छ हजुरआमा, उहाँ छ, आरीमै राखिदिएको छ तपाईँलाई।
मलाई चाहिँ
अँ
बनाएको सानो माथि
बनाएकै छ, ल्याएर खानु।
यो हो कि कहाँको आरीको बनाएको?
हो त्यही हो।
चिलेको चाहिँ
अचार।
आन्टीलाई अचार राखिदिएको। कस्तो मिठो हुँदैछ, सक्यो है, कम बनायौँ कि क्या हो।
म त अगाइसकेँ।
तिमी गयो? ए मेरै मात्र बढी ठुलो रहेछ। ठिक्क एक एकवटा पुग्यो।
यहाँ छ नि,
तपाईँलाई खानु न।
नखाने खानु।
यति बेला त भएन।
भयो अगाए।
पानी बजाइदिउँ।
पिइदिनु न, पिइदिनु न।
सक्यो है साथीहरू, एक नाङ्लो पानीपुरी घटीमा पनि यसमा 100वटा जति त थियो होला है। सक्यौँ तिनटी भएर। यहाँ हाम्रो हजुरआमाले पानीपुरी खाँदै हुनुहुन्छ, कस्तो रहेछ अब म हजुरआमालाई सोध्छु। चोइने कार्यमा उठौँ।
लु उठौँ। नाङ्गो पनि होला।
कस्तो रहेछ माम पानीपुरी?
सुतेको सुतेको।
काटिहाल्नु।
जान्छ भने।
मामा मलाई देखाइछु।
हेलो एभ्रिवान, हामीले चाहिँ एकदम मस्तसँगले पानीपुरी पनि खायौँ, एकदमै मिठो बबाल यस्तो खतरा भएको थियो है। यस्तो गर्मीको सिजनमा पानीपुरी होइन, कसलाई मन नपर्ला होइन। एकदमै मिठो भयो। आजको भिडियो यति नै। हजुरहरूलाई यदि मन पर्यो भने लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोस् अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। हस् त, बाई बाई।